Hello everyone, welcome to my new vlog. ल यो भ्लग चाहिँ आज हामीमा चाहिँ उपस्थित भएको छ साथीहरू, के भन्नु छ र आज चाहिँ नयाँ फोन आउँदैछ
नयाँ फोन आउनु लाग्यो तिम्रो, अनि मैले भनेको होइन।
आज नयाँ फोन 17 होइन, 17 प्रो म्याक्स हो।
17 होइन, 7 प्रो म्याक्स आउँदैछ।
17 प्रो म्याक्स आउँछ, त्यो चाहिँ हजुरहरूले रिसिभ गरिदिनुहुन्छ। अनि टक्क पारेर म लगभग लगभग लिएर जान्छु। लगभग म फोन आएपछि त म त राति नै कुदी पनि हाल्नु बेला फेरि फोन लिन। त्यो खालको मान्छे हो म।
अरू केही भन्नु छ? अब जस्तै फोन आउन लाग्छ अनि केही खुसी अनि केही पार्टी सार्टी खुवाउने विचार, पार्टी
होइन, ड्याममै 2 लाख हो, कता खुसी हुनु।
सकिन्छ भने आकाशलाई मुनतिर पाताललाई मासतिर बनाइदिए हुन्छ, होइन त?
यता के गर्दाखेरि के
के भन्नु छ?
जेनजी आन्दोलन।
जेनजी आन्दोलन गर्दाखेरि चाहिँ अब के भन्नु, अब हामीले जेनजी अलिक
के भन्नु छ भने के भयो, के गरिदिएको यस्तो गरिदिएको भयो भने
गर्दैन।
तपाईँहरू नेपालमै बसेर केही गर्न लागेको युवाहरूलाई के भन्न चाहनुहुन्छ भन्दा जेसै गर्छ।
ए उसले ल अब यहाँ हाम्रो जेनजी, यताको जेनजीको चाहिँ मैले माग चाहिँ बुझिसकेँ। अब यताको जेनजी के छ? अब खतरा जेनजी हाम्रो भाइको के छ भन्नु? जेनजीले अब के गरिदिएको भए भन्ने लाग्छ, के विचार के छ? विचार के गरिदियो?
जेनजीले के गर्ने हुन्थ्यो भन्ने कुरामा चाहिँ के छ भने जे हुनु भइहाल्यो, नहुनु परेको त्यो त त्यो नै भएको छ। एउटा सानो विचार बोकेर गर्दाखेरि ठुलो नै एउटा धराशायी भएको छ। त्यसले गर्दा हामीले चाहिँ जेनजी लगायत देशका सम्पूर्ण जनताहरूले चाहिँ सँगै लिएर यसलाई अब जति पनि भएका धाराहरूलाई उठाएर सबै एकसाथमा चाहिँ अगाडि बढ्नुलाई अब यो जेनजी ग्रुपमा नि झै झगडा यताउता त्यो यताउता कुराहरू आइरहेछन्, यो त्यो स्वार्थको पछि नलाउँ, देश र देश र जनता सबै पूर्वदेखि पश्चिम महाकाली एउटै माटो हो होइन। जसले लिडर गरे पनि एकजनाले गरे पनि उसले देश र जनताको लागि नै गरोस्, आफ्नो स्वार्थको हिसाबले नलागोस्। त्यही हो। अब विदेश घुम्ने अवस्था छ, घरको याद आउँछ, देशको याद आउँछ, सकेसम्म राम्रो होस्।
ल धन्यवाद आफ्नो भनाइको लागि। पानी चाहिँ यहाँ भित्र पसेछ है त, यहाँसम्म आएर चाहिँ पानी। ल यता टिकाराम जेनजीको केही भनाइ छ? जेनजीले चाहिँ के गरेको भए अहिले हामी खुसी हुन्थ्यौँ, के गरिदिएको भए राम्रो हुन्थ्यो होला?
आफू गरिरहेको हुन्छ, तर जेनजीहरू तपाईँ एकताबद्ध भएर एकजना लिडरसिप गरेर चाहिँ अगाडि बढ्नु भए राम्रो हुन्थ्यो।
एकदम
अहिले जेनजीहरू आफै लड्दाखेरि चाहिँ त्यो तिनवटा टाउकाहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले चाहिँ टाउको उठाउन सकेन, फेरि संसदलाई चाहिँ विघटन गरेकोलाई चाहिँ हामी उल्टाउँछौँ भनेर लागू गरेका छन् होइन। त्यसमा चाहिँ फेरि तिनीहरू फेरि हालिमुहाली भइरहेको भने फेरि देश पहिलाकै अवस्थामा फर्केर फेरि देश अझै पछि पर्छ, भ्रष्टाचारले देश भत्ताभुङ्ग पार्छ। त्यही भएर चाहिँ जेनजीहरू चाहिँ एकताबद्ध हुन जरुरी छ।
एकदम सही, कडा आयो, कडा आयो। यता हाम्रो जेनजी भएको ल हाम्रो जेनजी टिकाराम के भनाइ छैन? जेनजीले के गरिदिएको भए केही होला नि सल्लाह सुझाव?
जेनजीले के गर्दैछ, राम्रो गर्दैछ नि, पिठो मलाई त खुसी लाग्यो।
ल एकदम ल यता आउन आयो ठिक छ। खै त हाम्रो जेनजी विपक्ष जेनजी के भनाइ छ? जेनजीले के गरिदिएको भए हाम्रो लाग्छ एक विचार?
यसमा चाहिँ अहिले राम्रो नगरौँ, देशमा जे जे भइरहेछ राम्रो दिशातिर जाओस् भन्ने चाहिँ मेरो विचार।
ल ल यता आउनु। के छ जेनजीले के गरिदिएको राम्रो लाग्छ? के छैन भनाइ?
मेरो केही छैन दाइ,
यता सुतेको मान्छेको के छ? के भनाइराखौँ? जेनजीले के गरिदिएको भए राम्रो लाग्थ्यो?
जेनजीले अब देश विकासको लागि नेपाली युवाहरूलाई विदेश होइन स्वदेश तान्नको लागि केही राम्रो कदमहरू चाल्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम धन्यवाद। हाम्रो कार्की भाइको ल यी के सुनाउनु विचार?
हामीलाई चाहिँ प्रधानमन्त्री चाहिँ राम्रो चुनेर देश विकास गरेर चाहिँ हामी चाहिँ छिटै नेपालमै गएर केही गर्थ्यौँ भन्ने सोच छ।
एकदम ल धन्यवाद। सबैको चाहिँ विचार